हजुर सुभाष सर नमस्कार।
नमस्कार। पर्सि आइतबार मात्रै भन्ने कुरा आएर आइतबार 10 बजे।
ए आइतबार विजय जुलुस
अब देश विदेशबाट चाहिँ अब कतिले नगर्ने होइन, आइतबार सरी आजको पर्सि चाहिँ भोलि साढे पर्सि
आजै हो त आइतबार, मङ्गलबार विजय जुलुस मनाउने हुनुभयो। ल तपाईँलाई सर्वप्रथम बधाई छ है।
मङ्गलबार। एकदम धन्यवादहरू, धन्यवाद एकदम
स्वतन्त्र उम्मेदवारलाई तपाईँहरूले जिताउनु भयो धेरै ठुलो सङ्घर्ष गरेर।
एकदम सही कुरा, सही कुरा, सही कुरा।
हामी
यो आवश्यक पनि थियो होइन, यहाँको बेथिति हेर्दा के हेर्दा यो सुन्दर नगरी आफ्नो धरान राम्रो पनि हो। यहाँ धेर कुरा पनि चाहिँदैन क्या सर।
हजुर
यहाँ हामीलाई भनेको पानी मुख्य कुरो, पानी र यो स्वास्थ्यमा अलिकति यो क्याम्प घोपा क्याम्पमा अलिकति बेथिति भएको राजनीति गर्ने ठगलाई अलिकति यो सुधार भयो भनेदेखि यहाँ धेर थोक पनि पर्दैन, आफैमा नगर राम्रो छ होइन हामीलाई।
हजुर के लाग्यो जस्तै तपाईँको धरान आएर हामीले पनि हर्कजीको पक्षमा केही होटल व्यवसायीका साथीहरू तपाईँहरूलाई त्यस्तै रिक्साका साथीहरू मजदुरहरूसँग संवाद गरेको भिडियोहरू सार्वजनिक गरेका थियौँ होइन, त्यहाँ हामी आएका थियौँ।
हजुर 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 हजुर
त्यसले पनि केही जे होस् तपाईँहरूमा सबैमा मान्छे जोड्ने कामहरू गरेको थियो जस्तो लाग्छ कि लाग्दैन, के छ?
एकदम एकदम सही कुरा, एकदम लागेको छ होइन। म अरू त भन्दिनँ, जस्तो अरू पत्रकार साथीहरूसँग मेरो त्यति कन्ट्याक्ट पनि छैन। जस्तो मनोज सर तपाईँ हुन्छ नि, तपाईँसँग मेरो त अलिकति हुँदा कन्ट्याक्ट हुँदा गर्दा के के हुँदाखेरि जस्तो गरेर प्लस
कस्तो व्यक्ति थियो हर्क साम्पाङ राई? तपाईँहरूले चिन्नुभएको व्यक्ति कस्तो हुनुहुन्छ? हामी मिडियामा छौँ, कृपया जानकारी गराइदिनुहोस् त नेपाली जनतालाई।
विगत 10 वर्ष उहाँलाई मैले भनेको विगत 10 वर्षदेखि चिनेको हो। उहाँले 10 वर्षदेखि यो क्याम्प घोपा क्याम्प यो हस्पिटलको बेथितिको विषयमा उहाँ बोल्दै आउनुभएको हो। पानीको विषयमा विगत 4 वर्षदेखि चाहिँ पानी धरानी जनतालाई पानी खुवाउनुपर्छ भनेर चाहिँ उहाँ एक्लै सङ्घर्ष गरेर स्लोगनहरू ढाडमा अगाडि छातीमा एक्लै टाँसेर होइन एउटा माइक बोकेर
त्यही त कतिले मलाई यहाँ पागल भने जस्तै उहाँलाई पनि त्यो भन्यो होला नि है।
भने सबैले पागल हो, यो के हो, यो के गर्न खोजेको यसले, यो यस्ताको पछाडि लागेर के भन्ने पनि गर्थे होइन। तर आज भनेको मान्छे ऊ सही रहेछ, एउटा टेस्ट लिनुपर्ने रहेछ, विकल्प खोज्नुपर्ने रहेछ होइन। यो पार्टीको हिसाब पछाडि बसेर गर्न हुँदो रहेछ।
अब अहिले त उहाँ व्यस्त हुनुहुन्छ होला, मेरो उहाँलाई शुभकामना सुनाइदिनु होला होइन। योगेश भट्टराई, महेश बस्नेत, गगन थापा लगायत तरङ्गित भएको छन् र नेताहरूले अब सोच्ने बेला आएको छ भने उनीहरूले सोच्ने बेला आएको छ भनेको सुधारेर जानुपर्छ भन्न खोजे होइनन् होला। सायद उनीहरूले अर्को के घोप्लेबाजी गरेर अर्को के रणनीति गरेर जनतालाई फेरि झुक्क्याएर मन जितेर यो स्वतन्त्र जुन अभियान र राप्रपा वा राजेन्द्र लिङ्गदेनले जुन एउटा जनमानसमा छाप छोडेको छन् नि, यसलाई विफल बनाउनलाई उनीहरूले बोलेको होला। राजेन्द्र लिङ्गदेन र स्वतन्त्र उम्मेदवारको जितले नि उनीहरू अब ढुक्कसँग चुनावमा जान सक्ने माहौलै छैन। सम्भवतः मङ्सिरमा गर्ने भनेको चुनाव अब अर्को साल मङ्सिर पनि सार्न सक्छ। गौरवमय राष्ट्र संस्था हिन्दू अधिराज्य अखण्ड नेपाल चाहने सङ्घ संस्था र तपाईँको सशक्त व्यक्ति हामी जस्तो स्वतन्त्र युवा व्यक्तिहरूसँग चाहिँ छलफल गरेर सडक सङ्घर्ष गर्ने कि महँगी विरुद्ध, हेर्नु त महँगी आज यो महँगी विरुद्ध सडक सङ्घर्ष जाने कि व्यथिति विसङ्गति भ्रष्टाचार यी बलात्कार केसहरू जति पनि अपराधका कुराहरू छन् यो विरुद्ध सडक सङ्घर्ष जाने कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध एमसिसी पास गरेको विरुद्ध सशक्त सडक सङ्घर्ष जाने कि भनेर एउटा तत्काल पार्टीबाट निर्णय गरेर तपाईँको ती अभियन्ता र ती सङ्घ संस्थासँग चाहिँ छलफल थालिहाल्नुपर्छ। जम्मा एक हप्तै छलफल, एक हप्ताको छलफलपछि सडक सङ्घर्ष जाने कि चुनावको तयारीमा जाने, त्यो जिम्मा भन्दा पनि त्यो चाहिँ हात चाहिँ राजेन्द्र लिङ्गदेनजीसँग छ वा राप्रपाको टिमसँग छ। हाम्रो स्वतन्त्र अभियानले जितेको होइन र भने आज खुसी मात्रै भने मलाई माथि माथि उड्न मन लागेको छ, तर मसँग त त्यो तपाईँको पुष्पक विमान छैन, तर म उडि नै रहेको, म यति खुसी छु।
यहाँ धेरै खुसी हुनुहुन्छ।
राप्रपाले अहिलेसम्म तपाईँको 4 ठाउँमा जित र 4 ठाउँमा प्रमुख र उपप्रमुख मात्रै जित्ता पनि नि 100 भन्दा बढीको हाराहारीमा वडाध्यक्ष जितेको छन् र मत पाएको हिसाबले हेर्दा सिट सङ्ख्यामा चाहिँ राप्रपा वा राजेन्द्र लिङ्गदेन 5औं 6औं स्थानमा होलान्, तर समग्र मत पाएको हिसाबले 4औं स्थानमा काङ्ग्रेस एमाले माओवादी पछि राप्रपा वा चौथो भन्दा तल राप्रपा छँदैछ। रेणु दाहाललाई हराउन कसैले सक्दैन भनेको थिएन हामी। आज रेणु दाहाल 7,000 8,000 मतले जितिरहेको छन्, जनताको पक्षमा काम गरेको छन् यार उसले। बालेन शाहको पनि कुरा के आयो भने पोहोर सालको चुनाव अगाडि नै, पोहोर सालको यो स्थानीय चुनाव अगाडि नै बालेन शाहको एउटा स्ट्याटस आएको रहेछ। उनले के भनेको थियो भने म यही व्यवस्था र यही खराब प्रवृत्तिका मान्छेलाई भोट हाल्दिनँ, म मेरो भोट मलाई नै हाल्छु भनेर उनले चुनाव लड्ने सङ्केत 5 वर्ष अगाडि नै गरेको रहेछ।
दर्शकबिन नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ वीर गोर्खाली अनलाइन टिभी। आज हामीसँग कुरा गर्नुहुन्छ युवा नेता मनोज सापकोटा सर। स्वागत छ हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद मिस।
यहाँको स्वतन्त्र अभियान कहाँसम्म पुग्यो, कहाँसम्म सफलता पायो?
ए आज धेरै पछि स्वतन्त्र अभियान सोध्नुभयो नि।
अनि पहिला धेरै नै चर्चामा ल्याउनु भएको थियो हजुरले नै यही कुराहरू, र अहिले फेरि यो कुरा हजुरको मुखबाट सुन्नेको छैन कि?
होइन, यस्तो छ, जब राजेन्द्र लिङ्गदेनजी राप्रपाको अध्यक्ष भएर आउनुभयो नि, उहाँका हरेक अभिव्यक्तिले मन छोयो, लाग्यो उहाँ राप्रपाको अध्यक्ष मात्रै होइन कि हरेक स्वतन्त्र अभियन्ताको पनि नेता हो जस्तो लाग्यो। बुझ्नु भएन? म देशको लागि स्वतन्त्र छु, म मेरो परिवार र राजनीतिक संस्थाभन्दा माथि मेरो देश भन्ने जुन अभियान मेरो थियो त्यसलाई पूर्णता दिने व्यक्तित्व म चाहिँ मेरो काँधभन्दा अझ उचाइ काँध भएको व्यक्तिमा मैले राजेन्द्र लिङ्गदेनलाई पाएपछि उहाँलाई स्थापित गराउनु वा उहाँलाई राजनीतिमा तपाईँको स्थापित गराउनु पनि देशको लागि स्वतन्त्र हुनु र बनाउनु अभियानमा हो भनेर चाहिँ विशेष गरी मैले कहिले राप्रपा भनिनँ। तपाईँहरू ध्यान दिनुहोस्, मेरा पुराना भिडियोहरू पनि हेर्नुहोस्। राजेन्द्र लिङ्गदेन भने उनले राप्रपामा प्रवेश गर्नु छ भने पैसा कमाउँछु, लोभ गर्छु, माफियागिरी गर्छु वा अपराध गर्छु भनेर आउनु छ भने राप्रपामा तपाईँहरूको लागि ढोका बन्द छ, अन्त्य जानुहोस् भनेर जुन बारम्बार भन्ने गर्नुभएको छ। अर्को कुरो, अख्तियारलाई बारम्बार चुनौती दिनुभएको छ राजेन्द्र लिङ्गदेनले। सुन्नुहोस् है, राजेन्द्र लिङ्गदेनले के भन्नुहुन्छ, पहिलो सुरुवात हामीबाटै गरौँ, तर समग्र राजनीतिक दल र त्यसका नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर जुन नेताले अख्तियारलाई चुनौती दिइरहेछ त्यो नेता देशको लागि स्वतन्त्र नै हो। त्यो भएर ऊ त्यो धरतीपुत्र, यो देशको जननेता सबैले रुचाएको, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर भन्ने राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्नु भनेको स्वतन्त्र अभियानलाई समर्थन गर्नु हो भनेर बढी जसो लिङ्गदेनको पक्षमा मैले वकालत गरेकै हुँ, गर्छु, भोलि पनि गर्छु।
यहाँ चाहिँ के
सुन्नुहोस् न, तर स्वतन्त्र अभियानलाई हामीले बाँकी राखेको थिएनौँ। यहाँ त हामीसँग देश दौडामा सँगसँगै हातमाला गरिरहनु भएको थियो नि, हाम्रो टिम त सँगै हिँडेको थियो नि। धरानमा आज हर्क साम्पाङ राईले जित्दै गर्दा, अहिले हामी बोल्दै गर्दा उहाँले भर्खर जित्नु भएको छ, यो शुभ समाचार आएको छ होइन। सर्वप्रथम त ती धरतीपुत्र, अर्का धरतीपुत्र, यो देशका जनजातिका छोरा, विशेष गरी अन्यायको विरुद्ध मैले चिनिकन 6-7 वर्षदेखि, त्योभन्दा अगाडिदेखि रहेछन् उहाँ, सडक सङ्घर्ष गरेको, त्यहाँ तपाईँको बालुवा ठेकेदारी विरुद्ध, त्यहाँको तपाईँको व्यतिथि विसङ्गति विरुद्ध, भ्रष्टाचार विरुद्ध सदा सर्वदा माइक लिएर सिङ्गल सडकमा एक्लै लड्ने लडाकु। एमसिसी विरुद्ध त झन् हर्क साम्पाङ राईले गरेको लिएको भूमिका पूर्वाञ्चलमै उदाहरणीय छ, जसको सहकार्य मसँग व्यक्तिगत रूपमा बस्छ। मेरो फेसबुक वालमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, हर्क साम्पाङ राईले गरेको हरेक गतिविधिलाई मैले फेसबुकमा साभार भनेर हाल्ने गरेको छु र निरन्तर हामी कोअर्डिनेटमा थियौँ। एमसिसी खारेजीको लागि उहाँ, हामी काठमाडौँमा आन्दोलित थियौँ भने उहाँ धरानमा आन्दोलित हुनुहुन्थ्यो, पूर्वाञ्चलमा आन्दोलित हुनुहुन्थ्यो। त्यस्ता व्यक्तिको पक्षमा उहाँलाई थाहै नदिकन धरानमा हामीले दुईवटा भिडियो बनाएको होइन, सुनसरीमा 5वटा, धरानमा दुईवटा भिडियो बनाएको थियौँ नि। एउटा भिडियो हामी भर्खर पोस्ट गर्दैछौँ भनेर त त्यो पुरानो भिडियो भए पनि अब फेरि पुनर्ताजगी होला। जबरजस्त त्यहाँ रिक्सा व्यवसायी सङ्घ, त्यहाँ होटल व्यवसायी सङ्घ, त्यहाँका लोकल बासिन्दाहरू, विशेष गरी मजदुर वर्गहरूसँग गएर हामीले कोअर्डिनेसन गरेर अब आउने चुनावमा हर्क साम्पाङ राईलाई जिताउनुहोस् भनेर अभियानै चाल्यौँ नि हामीले। त्यो त भिडियो ताजा बोल्छ नि, हामीले बोलेर गफ दिएर यहाँ आएर सुतेको होइनौँ नि, केपी ओलीले जस्तो भाषण मात्रै दिएको होइन नि, हामीसँग त प्रुफ छ, प्रमाण छ नि त। त्यो माहौलले नै जितेको म भन्दिनँ। त्यहाँ हर्क साम्पाङ राई सच्चाइ व्यक्ति हुन्, देशका धरतीपुत्र हुन्। जसरी राजेन्द्र लिङ्गदेन तपाईँका देशैभरि छन् भने हर्क साम्पाङ राई वास्तवमा पूर्वाञ्चलकै धरोहर हुन्। सुन्नुहोस् है, हाम्रै उमेरको हुन्, समकक्षी उमेरका साथी हुन् र आन्दोलन पनि हामी काठमाडौँ गर्दा उहाँले हरेक व्यक्ति विसङ्गति विरुद्ध धरानमा आन्दोलन गरेको व्यक्ति हो। आज हर्क साम्पाङ राईले जित्दै गर्दाखेरि हाम्रो स्वतन्त्र अभियानले जितेको होइन र भने आज खुसी मात्रै भने मलाई माथि माथि उड्न मन लागेछ, तर मसँग त त्यो तपाईँको पुष्पक विमान छैन, तर म उडि नै रहेको छु।
यहाँ धेरै खुसी हुनुहुन्छ?
म यति खुसी छु। राप्रपाले अहिलेसम्म तपाईँको 4 ठाउँमा जित र 4 ठाउँमा प्रमुख र उपप्रमुख मात्रै जित्दा पनि नि 100भन्दा बढीको हाराहारीमा वडाध्यक्ष जितेको छन् र मत पाएको हिसाबले हेर्दा सिट सङ्ख्यामा चाहिँ राप्रपा वा राजेन्द्र लिङ्गदेन 5औं 6ठौँ स्थानमा होलान्, तर समग्र मत पाएको हिसाबले 4औं स्थानमा छ। सुन्नुहोस्, काङ्ग्रेस एमाले माओवादी पछि राप्रपा आउँछ देशभरिको उसमा हरेक चुनाव क्षेत्रमा तपाईँको बहुसङ्ख्यक चुनाव क्षेत्रमा पहिलो, दोस्रो, तेस्रो, सुन्नुहोस् है, वा चौथोभन्दा तल राप्रपा छँदै छैन। जहाँ जहाँ राप्रपाले उम्मेदवारी दिएको छ, काठमाडौँ हेर्नुहोस्, पोखरा हेर्नुहोस्, तपाईँको विराटनगर हेर्नुहोस्, धरान नै हेर्नुहोस्, इटरी हेर्नुहोस्, होइन, झापामा त लगभग लगभग सबै ठाउँ जितेको छ, होइन, तपाईँ भरतपुर हेर्नुहोस्, महानगरपालिका सबै हेर्नुहोस्। भनाइ अर्थ यतिको जित यति सानो उसमा तपाईँको संस्थापक नेता कमल थापालाई ले पार्टी छोडेर गइराख्दाखेरि देशैभरिका सम्पूर्ण शक्तिहरू मिलेर राप्रपालाई लिङ्गदेनलाई हराउँछु भन्दै गर्दाखेरि यो जनमत जुन आएको छ नि, यो जनमत उत्साहजनक नभए पनि पूर्ण रूपले सन्तोषजनक छ र यसलाई उत्साहजनक बनाउनलाई राप्रपाले आउने संसदीय व्यवस्थामा तपाईँको कसरत गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ। अहिले जति ठाउँमा आउनुपर्ने थियो त्यो किन आएन त्यो समीक्षा गरेर प्रभावकारी ढङ्गले योग्य व्यक्ति छनौट गर्नुपर्छ र त्यसलाई तपाईँको माहौल बनाएर अगाडि लानुपर्छ। त्यो लगिसकेपछि चाहिँ आउने संसदीय व्यवस्थामा राजेन्द्र लिङ्गदेनलाई बहुमत वा दुई तिहाईको बहुमतबाट कसैले रोक्न सक्दैन। यो मेरो आत्मविश्वास हो, हामीले गरेको फिल्ड सर्वेको तपाईँको नतिजा हो।
बुझ्नुभयो नि। बाँकी र तपाईँले भनेको स्वतन्त्र अभियानको, स्वतन्त्र अभियानमा काठमाडौँमा बालेन शाहले लिड गरिराख्दाखेरि बालेन शाहसँग त यही ठाउँ पनि हामीले अन्तर्क्रिया गरेको नि, मिटिङ गरेको नि। करिब करिब 20वटा भिडियो बालेन शाहको पक्षमा हामीले बनाएको छौँ। हामी यो सबै हर्कजीको, बालेन शाहको वा दमकको, अनि तपाईँको मेचीको, तपाईँको पोखराको, हामी भरतपुर महानगरपालिकाको सबै भिडियो कट गरेर कहाँ कहाँ हामीले कसको पक्षमा वकालत गरेको थियौँ, कति ठाउँमा हामी सही भयौँ र गलत भयौँ, यो कुरा हामी तपाईँहरूमा सार्वजनिक गर्नेछौँ, बकाइदा सार्वजनिक गर्नेछौँ। कम्तीमा एक दिनको फरकमा हामी यो सार्वजनिक गर्नेछौँ, किनभने अझै पनि स्वतन्त्रमा आउँदैछन्। तपाईँले स्वतन्त्रमा बालेन शाह र यता हर्क साम्पाङ राई मात्रै होइन नि, हामीले समर्थन गरेको गोपी हमाल धनगढी उपमहानगरपालिका, हामीले समर्थन पूर्ण रूपले गर्न नपाए पनि उम्मेदवारी दिइसकेपछि समर्थन गरेको जनकपुरको मनोज सुडी, प्रहलाद छेत्री बर्दिवासको, सुन्नुहोस् है, अनि तपाईँको जुम्लाको पनि, हुम्ला जुम्लाको पनि एकजना स्वतन्त्र जितेका छन्। 9 स्थानमा अहिले स्वतन्त्र जितिसकेका छन् र 3 स्थानमा अझै लिड गरेको छ। यो सारा कुरालाई हेर्दाखेरि जनताले परिवर्तन खोजेको र मैले हेरेको थिएँ आज तपाईँको योगेश भट्टराई, महेश बस्नेत, गगन थापा लगायत तराङ्गित भएको छन् र नेताहरूले अब सोच्ने बेला आएको छ भने, उनीहरूले सोच्ने बेला आएको छ भनेको सुधारेर जानुपर्छ भन्न खोजे होइनन् होला। सायद उनीहरूले अर्को के घोप्लेबाजी गरेर, अर्को के रणनीति गरेर जनतालाई फेरि झुक्क्याएर मन जितेर यो स्वतन्त्र जुन अभियान र राप्रपा वा राजेन्द्र लिङ्गदेनले जुन एउटा जनमानसमा छाप छोडेको छन् नि, यसलाई विफल बनाउनलाई उनीहरूले बोलेको होला। तर आज उनीहरूले जबरजस्त बोलेको मैले एउटा भिडियोमा हेरेको थिएँ।
यो त अर्को चुनावको तयारीको लागि पनि बोलेको हुनसक्छ नि।
पक्कै पनि उनीहरू अब चुनावमा जान सक्ने हौसला नै रहेको छैन। यो राजेन्द्र लिङ्गदेन र यो स्वतन्त्र उम्मेदवारहरूको जितले, ध्यान दिनुहोस् है, राजेन्द्र लिङ्गदेन र स्वतन्त्र उम्मेदवारको जितले नि उनीहरू अब ढुक्कसँग चुनावमा जान सक्ने माहौलै छैन। सम्भवतः मङ्सिरमा गर्ने भनेको चुनाव अब अर्को साल मङ्सिर पनि सार्न सक्छन् वा काङ्ग्रेस, एमाले, माओवादी, तपाईँको मधेसवादी दल र यी समाजवादीहरू जति पनि छन् नि, सङ्घीय समाजवादीहरू, यिनीहरू सबै गोलबद्ध भएर गठबन्धन गरेर राप्रपा र स्वतन्त्र अभियानलाई रोक्नलाई प्रयास पनि गर्न सक्नेछन्। यो भयो भने अन्यथा नलिनु होला।
अहिले पनि त धेरै ठाउँमा गठबन्धन गरियो नि, त्यो रोक्ने प्रयासै गरे
गरे गरे जस्तै केचन कवल भन्नेमा काङ्ग्रेस, एमाले, माओवादी सबैको गठबन्धनले राप्रपालाई तपाईँको मिलेर हराएको अवस्था हो। भनेर कति शक्तिशाली भएछ यो अभियान, राप्रपा र राजेन्द्र लिङ्गदेन कति शक्तिशाली भएछन् र त्यसरी तपाईँको एउटा एक्लो चुनावमा होमिएको पार्टीलाई यति ठुला शक्तिहरू जो विरासत बोकेको नेपालको सबैभन्दा पुरानो संसदीय व्यवस्था पहिलो र दोस्रो तेस्रो सबैले चाहिँ हराउनलाई लाग्नु पर्यो भन्दाखेरि यिनीहरू पूर्ण रूपले राजेन्द्र लिङ्गदेन र स्वतन्त्र अभियानसँग आचु आचु भएर डराएको अवस्था छ, यिनीहरू कटुमै मुतेको अवस्था छ र यिनीहरूको त्यो अवस्थाको भोइस मिडिया मार्फत बाहिर आउन थालिसकेको छ। यो अझै कति आउने हो बालेन शाहको जितपछि थाहा हुन्छ।
बालेन शाहको जितपछि सबै कुरा मिडियामा आउँछ।
आउँछ आउँछ।
अनि यहाँले बालेन शाहको जित र हर्कजीको जितलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, बालेन शाह एउटा टप लेभलको इन्जिनियर, ऱ्यापर, पहिले नै मिडियाहरू फेस गरेका अनि धनाढ्य परिवारबाट बिलोङ गर्ने र अथाह पैसा भएको व्यक्ति हुन् उनी, होइन? उनी रणनीतिकार पनि रहेछन्।
कस्तो रणनीतिकार
हर्क साम्पाङ राई भनेको तपाईँको पोहोर सालको चुनाव पनि उनीहरू उठेका थिए। सुन्नुहोस्, पोहोर साल उनले 200-250 कति मत ल्याएका थिए स्वतन्त्रबाटै हर्क साम्पाङ राईले।
हर्क
मसँग 6-7 वर्षको उहाँको चिनजान छ, तर भेटघाट भएको छैन, फोनमा 2-3 चोटि कुरा भएको छ हर्क साम्पाङ राईको, होइन? तर हामीले उहाँको पक्षमा माहौल बनाउनलाई सशक्त भूमिका खेल्यौँ। बालेन शाहमा पनि मेरो चिनजान थिएन, त्यो त यहाँ हाम्रो पहिलो भेट 2 महिना अगाडि भएको थियो, त्यसपछि चिनजान भएको। बालेन शाहको पनि कुरा के आयो भने पोहोर सालको चुनाव अगाडि नै, पोहोर सालको यो स्थानीय चुनाव अगाडि नै बालेन शाहको एउटा स्ट्याटस आएको रहेछ। उनले के भनेको थियो भने, म यही व्यवस्था र यही खराब प्रवृत्तिका मान्छेलाई भोट हाल्दिनँ, म मेरो भोट मलाई नै हाल्छु भनेर उनले चुनाव लड्ने सङ्केत 5 वर्ष अगाडि नै गरेका रहेछन्। सुन्नुहोस्, र उनको तयारी 5 वर्ष अगाडिदेखि नै त्यतिकै सशक्त रूपले भएको पाइयो। हामीसँग छलफलमा अलि अपरिपक्व राजनीति भयो, कति नजित्ने हुन् कि भन्ने हामीलाई लागेकै हो र कति ठाउँ हामीले यो बारेमा चाहिँ चर्चा परिचर्चा पनि गरेकै हो, नजित्ने हुन् कि, रन्जु दर्शना जस्तै हविगत हुने हो कि, अनि अझ उनको वडामा र तपाईँको वडा सदस्यमा उम्मेदवारी नहुँदाखेरि धेरै बढीमा 60-40 हामीले सोचेको थियौँ, 60% उनले जित्दैनन्, 40% जित्छन् होला भन्ने सोचेकै हो हामीले। तर उनलाई जिताउनलाई हामीले भूमिका चाहिँ खेलेको फेरि, किनभने हामीले एक होइन दुई होइन 10-20 वटा भिडियो उनको पक्षमा बनायौँ, धेरै ठाउँमा गएर वकालत गऱ्यौँ। तर रन्जु दाहाल त्यही एउटा केही कमी कमजोरी हुने हो कि यिनीहरूको गठबन्धनले गर्दा बालेन शाहलाई हराउने हुन् कि वा जित्न नदिने हुन् कि, यो टिका टिप्पणीहरू भएको थिए। अहिले पनि त 17,000को लिड गरिराख्दाखेरि राजेन्द्र लिङ्गदेन के अरे बालेन शाहले जितेनन् कि भनेर आज पनि ठुला दलका नेताहरू केही सुरेन्द्र केसीहरूले जितिसकेको भनेर भनेकै छैनन् नि, जितेनन् कि भन्ने कुरा त गरेको छ नि। हो त्यस्तै हामीलाई पनि परेको थियो। तर जब राजेन्द्र बालेनले जिते नि त्यो खुसी अब हामीलाई जे छ त्यो कुरै छोडिदिनु, किन हामीले मिहिनेत गरेको छौँ नि यसको लागि, होइन?
यो
हामी त तपाईँको कतिसम्म साँचो मान्छे भने चितवनमा गएर हामीले गरेको मेहनतमा तपाईँ अगाडि नै हुनुहुन्छ नि। रेणु दाहाललाई हराउन कसैले सक्दैन भनेको थिएनौँ हामीले। आज रेणु दाहाल 7,000 8,000 मतले जितिरहेको छन्, जनताको पक्षमा काम गरेको छन् यार उसले। च्यातेर जितुन्, यो लुटेर जितुन्, खाएर जितुन् वा के गरेर जितुन् न, विकास गऱ्यो भने गऱ्यो नि। यहाँ स्वतःस्फूर्त जित्ने, एकदम जनताको मत पारेर जित्ने मान्छेले अरबौँ अरबौँ भ्रष्टाचार गरे, एउटा पनि विकास गरेनन्। रेणु दाहालले च्यातेर जितिन्, उनले विकास गरेन्, को राम्रो भन्दा मेरो नजरमा च्यातेर जितुन् कि जेसुकै गरेर जितुन्, विकास गर्ने राम्रो। तर प्रचण्ड छोरी भएकै कारणले म रेणु दाहाललाई गाली गर्ने पक्षमा छैन। म चाहिँ फेरि कस्तो मान्छे भने प्रचण्डलाई गाली गरेर म नेता हुनु छैन मलाई। म प्रचण्डभन्दा राष्ट्रिय गद्दारमा म त्योभन्दा पुराना पार्टीका नेताहरूलाई देख्छु। सिधा कुरा गर्दाखेरि प्रचण्डको त छर्लङ्गै छ क्या, उनी गणतन्त्र उनले ल्याएको हुन्, राजसत्ता फाल्ने छर्लङ्ग छ उनको त एजेन्डै हो। जसको एजेन्डा गौरवमय राजसंस्था हिन्दू अधिराज्य अखण्ड नेपाल थियो, काङ्ग्रेस एमालेहरूको, उनीले किन प्रचण्डको वकालत गरेर राजसंस्था फाल्न, हिन्दू अधिराज्य फाल्न, सङ्घीयतालाई तपाईँको संस्थागत गरे त भन्दा धोकेबाज, असलीमा धोकेबाज माओवादीभन्दा काङ्ग्रेस एमाले र अन्य अन्य पुराना दलहरू भए। त्यो भएर जे कुरो बोल्नु छ बोलिन्छ। हेर्नुहोस्, हो 17,000को जनहत्या र जनयुद्ध विदेशीको डिजाइनमा गरेको हुन्, त्यो अपराध गरेको हुन्, पाप गरेको हुन्, तर उनले त्यो गरिराख्दाखेरि उनको एजेन्डा स्पष्ट थियो, उनले कुनै कुरो लुकाएका थिएनन्। त्यस मानेमा प्रचण्ड शत्रु हुन् भन्ने त नेपाली जनताले पहिले नै थाहा पाएको थिए क्या। मित्र हुन् भनेर काङ्ग्रेस एमालेहरूलाई जुन भनिरहेका थिए नि, सबैभन्दा ठुलो शत्रु त यिनीहरू भएर निक्ले नि। तसर्थ घरको शत्रुभन्दा बाहिर शत्रुलाई चाहिँ नजिकबाट हेर्नुहोस्, निहाल्नुहोस् र तपाईँ चिन्नुहुन्छ। घरको शत्रुलाई तपाईँले कसरी चिन्ने भन्दा काङ्ग्रेस एमाले मुद्दा नेपालको बोक्ने, राष्ट्र संस्थाको बोक्ने, हिन्दू अधिराज्य बोक्ने, तर काम चाहिँ विदेशीको गर्ने देखिएन नि यहाँ, होइन? मलाई त नि यिनीहरूभन्दा सिकेर एक मानेमा राम्रो लागेको थियो, कम्तीमा उनले चिनिने गरी खुलेर त भने नि म देशको टुक्रा दुङ्गा, देश बचाउँछु भन्नेले देश टुक्राए टुक्राएनन्, एमसिसीमा सिग्नेचर गरे गरेनन्, महाकाली सन्धि गरे गरेनन् काङ्ग्रेस एमाले माओवादी काङ्ग्रेस एमाले। भने अर्थ बोलेर अपराध गर्नुभन्दा नबोलेर अपराध गर्नु डेन्जर हो क्या,
बोलेर गर्नु चाहिँ राम्रो।
राम्रो होइन। कम्ती बोलेर गर्नेलाई तपाईँले चिन्नुभयो नि, प्रचण्ड र माओवादीलाई त चिन्नुभएको थियो नि, उनीहरू त राष्ट्रसत्ता फाल्न आएका थिए नि, गणतन्त्र ल्याउन आएका थिए नि। सिकेर राउतलाई त तपाईँले चिन्नुभयो नि, हम देशको टुक्रा गरिदिएँ म भनेर त यो देश मधेस स्वराज बनाउँछु भने नि चिन्नुभयो नि। तपाईँले अब उसलाई खबरदारी गर्नुहुन्छ वा देशलाई माया गर्ने त्यसलाई त समर्थन गर्नुहुन्न नि। तर देश, जनता, विकास भन्नेहरूले माखो नमार्ने र देश बेच्नलाई भित्रभित्रै सबैभन्दा बढी षड्यन्त्र गरेपछि खतरनाक को भयो त भन्दाखेरि नचिनेको अपराधी त काङ्ग्रेस एमाले निक्ल्यो नि त, मधेसवादी दलहरू निक्ल्यो नि त। तसर्थ यी मानेमा चाहिँ देखिएका अपराधीभन्दा नदेखिएका अपराधी डेन्जर हुन्छन् भन्न खोजेको मैले, त्यति हो।
काङ्ग्रेस एमाले अपराधी भन्नुभयो, तर अहिले पनि मत परिणाम हेर्दा त उहाँहरूकै बढी छ त अरूको तुलनामा।
होइन, हेर्नुहोस्, यिनीहरू स्थानीय चुनावमा आएको मतले यिनीहरू हौसेको होलान्, तर यिनीहरूलाई थाहा नै छैन यिनीहरू पत्ता साफ हुँदैछन्। हाम्रो सर्वेले भनेको कुरो तपाईँलाई भन्दैछु, तपाईँलाई पनि जानकारी होला। हरेक ठाउँ हामी जहाँ जान्छौँ यो स्थानीय चुनाव हो, यहाँ हामी अहिले तत्काल हामीले प्रतिवाद गर्न सक्ने अवस्था छैन। संसदीय व्यवस्थामा त लिङ्गदेन मात्रै हो भनेको छ नि त सबैले। 99% संसदीय व्यवस्थाको चुनावमा राजेन्द्र लिङ्गदेन बाहेक कसैलाई भोटै हाल्दैनौँ भनेको छ नि त। त्यसको मतलब के? त्यसको 25% जनताले पनि भोट हाल्यो भने राजेन्द्र लिङ्गदेनले त खायो त बहुमत वा दुई तिहाई बहुमत, अनि त्यसपछि यिनीहरूको हविगत थाहा हुन्छ नि। बस त्योभन्दा अगाडि लिङ्गदेनजीले सबै गौरवमय राष्ट्र संस्था, हिन्दू अधिराज्य, अखण्ड नेपाल चाहने सङ्घ संस्था र तपाईँको सशक्त व्यक्ति, हामी जस्तो स्वतन्त्र युवा व्यक्तिहरूसँग चाहिँ छलफल गरेर सडक सङ्घर्ष गर्ने कि महँगी विरुद्ध, हेर्नु त महँगी आज यो महँगी विरुद्ध सडक सङ्घर्ष जाने कि व्यथिति विसङ्गति भ्रष्टाचार यी बलात्कार केसहरू जति पनि अपराधका कुराहरू छन् यो विरुद्ध सडक सङ्घर्ष जाने कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध एमसिसी पास गरेको विरुद्ध सशक्त सडक सङ्घर्ष जाने कि भनेर एउटा तत्काल पार्टीबाट निर्णय गरेर तपाईँको ती अभियन्ता र ती सङ्घ संस्थासँग चाहिँ छलफल थालिहाल्नुपर्छ। जम्मा एक हप्तै छलफल, एक हप्ताको छलफलपछि सडक सङ्घर्ष जाने कि चुनावको तयारीमा जाने, त्यो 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 जिम्मा भन्दा पनि त्यो चाहिँ हात चाहिँ राजेन्द्र लिङ्गदेनजीसँग छ वा राप्रपाको टिमसँग छ। हेर्नुहोस्,
त्यो गर्न सक्नुहुन्छ उहाँले?
गरिहाल्नुपर्छ। यो ढिलो गर्नु भनेको अहिले आज एक महिना अझै समय पाएको भयो नि, अहिले जम्मा 8-10 ठाउँ जित्ने सम्भावना छ नि हाम्रो राप्रपाले देशैभरि, होइन? त्यो 100 ठाउँ नाङ्थ्यो, एक महिना समय पाएको भए भन्नुभयो नि। यो जुन 6-7 महिना समय छ, यो 6-7 महिना समय 2-3 महिना सडक सङ्घर्ष गरेर यता चुनावको तयारी गरेर, किनकि राजनीतिमा के हुन्छ भने सडक सङ्घर्ष र तपाईँको बुलेट र ब्यालेटलाई सँगसँगै लिएर हिँड्नुपर्छ। बुलेट भनेको सडक सङ्घर्ष, ब्यालेट भनेको चुनावी प्रक्रियाबाट तपाईँको राज्य सत्ता हातमा लिने। त्यो तयारी दुवैतिर गरेर म्यानेजमेन्ट दर बनाएर सङ्गठनलाई चुस्त दुरुस्त बनाएर सङ्गठनमा भएका देशैभरि भएका सङ्गठनमा रहेका अयोग्य जिल्ला अध्यक्ष पदाधिकारीहरूलाई चाहिँ उहाँलाई बरु अपग्रेड गरेर, तर जिल्ला अध्यक्ष कार्यकारी जिल्ला अध्यक्ष प्रमुख भनेको त तपाईँको राष्ट्रिय अध्यक्ष बराबर हो नि त, भोलिको दिनमा राष्ट्रिय अध्यक्ष हुने दावेदारी हो नि त। त्यस्ता व्यक्तिहरू चाहिँ एउटा जिल्लाको राष्ट्रिय अध्यक्ष भनेको त्यो जिल्लाको राजा बराबर हो त्यो पार्टीको लागि। तिनले नेतृत्व गरेको व्यक्ति, त्यस्तो व्यक्तिले त धेरै जिल्लाका तपाईँको दसौँ बिसौँ लाख जनताको प्रतिनिधित्व गरे हुन्छ। कस्तो व्यक्तिलाई छान्ने त? यदि अयोग्य छन् भने अहिले पनि तिनीहरूलाई चाहिँ तपाईँको पुनर्विचार गरेर उनलाई सम्झाइ बुझाइ गरेर बरु एक पोस्ट सल्लाहकार राखेर सशक्त निष्कलङ्क पढे लेखेको योग्य सिङ्गो जिल्लाले पत्याउने देशले पत्याउने व्यक्तिहरूलाई चाहिँ चुनेर अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ। यो मेरो सुझाव पनि हो र सल्लाह पनि हो।
अनि यहाँले चालाको जुन कार्यक्रम छ स्वतन्त्र र राप्रपाले जित्यो भने हजुरको कार्यक्रम सफल हुन्छ?
एकदम सफल हुन्छ। यदि समग्र राप्रपा र स्वतन्त्रलाई हराउनलाई आज जुन अभिव्यक्ति देखियो राष्ट्रिय स्तरको नेताहरूको, उनीहरूले यसमा सोच विचार गर्ने बेला आयो, राजनीतिक दलहरूले चाहिँ अब सोच्ने बेला आयो भन्नुको मतलब मैले यसलाई कसरी बुझेँ भने सबै यो देश बेच्ने राजनीतिक दलहरू एक ठाउँ आउनुपर्छ र स्वतन्त्र अभियान र राजेन्द्र लिङ्गदेनलाई रोक्नुपर्छ भन्ने खालको अभिव्यक्ति जे जस्तो लाग्यो। त्यसलाई रोक्नलाई त अब तत्काल स्वतन्त्रमा विजेता भएका टिमहरू र स्वतन्त्रमा पराजित भएका पनि र राप्रपामा विजेता भएका वा राप्रपामा पराजित भएका टिमहरू पनि एक ठाउँ राखेर हामी जस्तो स्वतन्त्र अभियानमा आज 5 वर्षदेखि काम गरिरहेको सङ्घ संस्था वा व्यक्तिहरूलाई साथमा लिएर राजेन्द्र लिङ्गदेनले, बालेन शाहले, हर्क साम्पाङ राईले, मनोज सापकोटा हामीले सशक्त भूमिका खेलेर राष्ट्रिय एकीकरण गराएर आउने सडक सङ्घर्ष वा संसदीय व्यवस्थाको बुलेट नभए ब्यालेटबाट कसरी जाने भनेर रणनीति बनाएर एकता गरेर अगाडि बढ्नुपर्छ। अन्यथा यिनीहरूले अब यो लिङ्गदेनको गति तीव्र गतिलाई रोक्ने प्रयास गर्नेछन्। त्यस्तै स्वतन्त्रको गति जुन माहौल जुन बनेछ जनताको मन मानसपटलमा अब स्वतन्त्र नभए राजेन्द्र लिङ्गदेनलाई जिताउनुपर्छ भन्ने जुन परेको छ त्यसलाई रोक्न यिनीहरू अनेक हत्कण्डा अपनाउँछन्। ती सारा कुरालाई मात दिनलाई रणनीतिक रूपमा अगाडि बढ्न हामीले पनि अब कदम चाल्नुपर्छ भन्ने लाग्दछ। राजेन्द्र लिङ्गदेनज्यू, कृपया अध्यक्षज्यू, पक्कै पनि हामीले तपाईँ र स्वतन्त्र अभियानका अभियन्ताहरू, स्वतन्त्र उम्मेदवारहरूलाई वीर गोर्खाली परिवार र मनोज सापकोटाले दिएको योगदानहरू हामीले हाम्रो तर्फबाट सक्ने गरेको सहयोगहरू निहाल्नु भएको छ भन्ने विश्वास लिएको छौँ। राप्रपाका साथीहरूलाई पनि मेरो आग्रह छ, तपाईँहरू तलमाथि नगरी गद्दार व्यक्ति राप्रपामा छन् भने पनि त्यो गद्दारै हुन्, बुझ्नुभयो नि। मेरो साथी छन् भने पनि गद्दारै हुन्, वा गद्दार राष्ट्रिय गद्दार व्यक्ति स्वतन्त्रमा छन् भने पनि तिनीहरू गद्दारै हुन्। हामीले काङ्ग्रेस एमाले माओवादीमा रहेका गद्दारहरूलाई गद्दार भनिराख्दाखेरि कुनै पनि हालतमा स्वतन्त्र वा राप्रपामा भएको गद्दारलाई चाहिँ असल मान्छे भन्नेवाला छैनौँ। कुनै पनि हालतमा बढ्दिनँ, बरु घाँटी काटेर मर्छु। त्यसैले त मनोज सापकोटा मनोज सापकोटा हो र जनताले जहाँसम्म चिनेका छन् उनले पत्याउने आधार रहेको छ। मेरो आग्रह छ, देशको लागि स्वतन्त्र बनौँ र म मेरो परिवार र राजनीतिक संस्थाभन्दा माथि मेरो देश भनौँ। एक घर एक राष्ट्रिय झन्डा अभियानलाई त्यतिकै तदारुकताका साथ अगाडि बढाउँ। तपाईँलाई जानकारी गराउँछु, राष्ट्रिय झन्डाको महत्त्व बारेमा म एउटा निकै नै चाँडै सशक्त एपिसोड लिएर तपाईँहरूमा आउँदैछु र यही महिनापछि राष्ट्रिय झन्डालाई तपाईँको अगाडि बढाउनलाई एक घर एक राष्ट्रिय झन्डा अभियान चालेको भिडियोहरू पनि तपाईँहरूमा सार्वजनिक गर्नेछौँ। अनि अर्को कुरो, बालेन शाह र हर्क साम्पाङ राईको फरक भन्नुभएको थियो। मैले बालेन शाहको त भने उनी एउटा समृद्धशाली परिवार, पढे लेखेको होइन, योग्य, 5 वर्ष अगाडिदेखिको तयारी, उनले जित्नको लागि तपाईँको नेवार कम्युनिटीसँग, यहाँको क्लबहरूसँग, यहाँको टोल सुधार समितिहरूसँग र विभिन्न प्रबुद्ध व्यक्तिहरूसँग, कलाकारहरूसँग होइन, तपाईँको राजनीतिक विश्लेषकहरूसँग व्यापक छलफल गरेको रहेछन्, तयारी रहेछ, त्यो भएर सबैको साथ पाए। तर हर्क साम्पाङ राई अहोरात्र खटिएर खाली खुट्टा हिँडेर माइक बोकी बोकी तपाईँको बालुवा गिटीमा निकासी भएको विरुद्ध सडक सङ्घर्ष गरिरहे, एमसिसी विरुद्ध गरिरहे, भ्रष्टाचार विरुद्ध लागिरहे, त्यही नगरपालिकामा लडिरहे उनीहरूको व्यक्ति विरुद्ध, त्यहाँ भएका बेरुजुहरू विरुद्ध, र कहिले पनि खादा ओढाउने वा ओभर हुन्छ नि, स्टन्ट हुन्छ नि केजिएफ जस्तो हो, त्यस्तो खालको कुनै पनि उनले गरेन। र उनले साधारण सिम्पल, जसरी अहिले राजेन्द्र लिङ्गदेन साधारण भएर बोल्छ नि एउटा राप्रपाको अध्यक्ष भइकन पनि, हर्क साम्पाङ राईको पनि साधारण त मैले आजै देखेँ नि। भोलि हामी विजय जुलुस सम्भवतः मनाउँदैछौँ, त्यसको लागि तपाईँले चाहिँ के अरे खादा र त्यो माला नलाउनु होला, किनकि म त्यो तपाईँहरूको सम्मान चाहन्न भनेको होइन, तर त्यो अनावश्यक त्यो खर्च र त्यो दुःख नगरिदिनु होला, किनकि म भुइँ मान्छे हो, म जसरी हिँडेको छु मलाई त्यसै गरी तपाईँले भोट दिएर सम्मान गरिसक्नु भएको छ, त्योभन्दा ठुलो सम्मान मेरो लागि केही होइन भनेका छन्। म तपाईँहरूलाई हामीले चालेको कदमको एउटा सुनाउन चाहन्छु। हेर्नुहोस्, हामीले धरानमा हर्क साम्पाङ राईको लागि हामीले गरेको कदमको एउटा ज्वलन्त उदाहरण मैले धरान होटल व्यवसायी सङ्घको एउटा सशक्त साथी सुभाषजीलाई फोन गर्दैछु।
प्लिज।
यहाँ हुनुहुन्छ सुभाषजी।
सर
हजुर सुभाष सर नमस्कार।
नमस्कार। पर्सि आइतबार मात्रै भन्ने कुरा आएर
ए आइतबार विजय जुलुस
आइतबार 10 बजे। अब देश विदेशबाट चाहिँ अब कतिले नगर्नु नगर्ने भन्ने होइन, आइतबार सरी आजको पर्सि चाहिँ भोलि साढे पर्सि
आजै हो त? आइतबार मङ्गलबार विजय जुलुस मनाउने हुनुभयो। ल तपाईँलाई सर्वप्रथम बधाई छ है,
मङ्गलबार। एकदम धन्यवादहरू, धन्यवाद एकदम।
स्वतन्त्र उम्मेदवारलाई तपाईँहरूले जिताउनु भयो धेरै ठुलो सङ्घर्ष गरेर।
एकदम सही कुरा, सही कुरा, सही कुरा।
हामी
यो आवश्यक पनि थियो होइन, यहाँको बेथिति हेर्दा के हेर्दा यो सुन्दर नगरी आफू धरान राम्रो पनि हो। यहाँ धेर कुरा पनि चाहिँदैन क्या सर, यहाँ हामीलाई भनेको पानी मुख्य कुरो, पानी र यो स्वास्थ्यमा अलिकति यो क्याम्प घोपा क्याम्पमा अलिकति बेथिति भएको राजनीति गर्ने थलोलाई अलिकति यो सुधार भयो भनेदेखि यहाँ धेर थोक पनि पर्दैन, आफैमा नगर राम्रो छ होइन हजुर?
हजुर हजुर के लाग्यो जस्तै तपाईँको धरान आएर हामीले पनि हर्कजीको पक्षमा केही होटल व्यवसायीका साथीहरू तपाईँहरूलाई त्यस्तै रिक्साका साथीहरू मजदुरहरूसँग संवाद गरेको भिडियोहरू सार्वजनिक गरेका थियौँ होइन, त्यहाँ हामी आएका थियौँ।
हामीलाई हजुर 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 हजुर
त्यसले पनि केही जे होस् तपाईँहरूमा सबैमा वा मान्छे जोड्ने कामहरू गरेको थियो जस्तो लाग्छ कि लाग्दैन, के छ?
एकदम एकदम सही कुरा, एकदम लागेको छ होइन। म अरू त भन्दिनँ, जस्तो अरू पत्रकार साथीहरूसँग मेरो त्यति कन्ट्याक्ट पनि छैन। जस्तो मनोज सर तपाईँ हुन्छ नि, तपाईँसँग मेरो त अलिकति हुँदा कन्ट्याक्ट हुँदा गर्दा के के हुँदाखेरि जस्तो गर्दा प्लस तपाईँले होटल व्यवसायी प्लस मजदुर साथीहरूलाई जस्तो अलिकति भड्केका टोली हुन्छ नि, त्यस्तोलाई समेटिदिने काम चाहिँ एकदम 100% गर्नुभएको छ।
हजुर हजुर
तपाईँहरूको साथ, हाम्रो साथ, सबैको साथ भएर नै यो भएको।
त्यही त, यता काठमाडौँ बालनजीको पक्षमा पनि हामीले जबरजस्त एउटा माहौल बनाएका थियौँ, तर पृष्ठभूमि फरक थियो।
हजुर हजुर
पोहोर सालको चुनावमा हाम्रो कति मत ल्याउनु भएको थियो अरे हाम्रो हर्कजीले?
हजुर हजुर।
स्वतन्त्र पोहोर पनि उठ्नु भएको थियो नि,
पोहोर पनि पहिले 74मा पनि उठ्नु भएको थियो, त्यतिखेर त धेरै कम्ती मत थियो, धेरै नै कम थियो।
200 कि 200 कि 260 कति भयो भने कति थियो भने।
हो एराउन्ड त्यस्तै हो। अब समावेश मात्रै जनाउनु भएको थियो।
कस्तो व्यक्ति थियो हर्क साम्पाङ राई? तपाईँहरूले चिन्नुभएको व्यक्ति कस्तो हुनुहुन्छ? हामी मिडियामा छौँ, कृपया जानकारी गराइदिनुहोस् त नेपाली जनतालाई।
विगत 10 वर्ष उहाँलाई मैले भनेको विगत 10 वर्षदेखि चिनेको हो। उहाँले 10 वर्षदेखि यो क्याम्प घोपा क्याम्प यो हस्पिटलको बेथितिको विषयमा उहाँ बोल्दै आउनुभएको हो। पानीको विषयमा विगत 4 वर्षदेखि चाहिँ पानी धरानी जनतालाई पानी खुवाउनुपर्छ भनेर चाहिँ उहाँ एक्लै सङ्घर्ष गरेर स्लोगनहरू ढाडमा अगाडि छातीमा एक्लै टाँसेर होइन एउटा माइक बोकेर
त्यही त, कतिले मलाई यहाँ पागल भने जस्तै उहाँलाई पनि त्यो भन्यो होला नि है।
भने सबैले पागल हो, यो के हो, यो के गर्न खोजेको यसले, यो यस्ताको पछाडि लागेर के भन्ने पनि गर्थे होइन। तर आज भनेको मान्छे ऊ सही रहेछ, एउटा टेस्ट लिनुपर्ने रहेछ, विकल्प खोज्नुपर्ने रहेछ होइन, यो पार्टीको हिसाब पछाडि बसेर गर्न हुँदो रहेछ।
अब अहिले त उहाँ व्यस्त हुनुहुन्छ होला, मेरो उहाँलाई शुभकामना सुनाइदिनु होला होइन, र कुनै दिन म संवाद लिन वा तपाईँको सहकार्य गराउनको लागि उहाँसँग आउनेछु, तपाईँहरूको सहयोग होस् त्यहाँ भेटघाटलाई।
हजुर हजुर एकदम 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 Welcome छ हजुर, welcome छ हजुरहरूलाई, हजुरको टिमहरूलाई होइन। आउनुहोस्, भेटघाट गरौँ, गफ गरौँ होइन।
हजुर
तर समग्रमा भन्नुपर्दा अझै पनि म भन्छु उहाँलाई भने जस्तो त्यो पहिले अब जस्तो पागलको संज्ञा दिन्थेँ होइन, एक्लै हिँड्दा गर्दा 10 वर्षदेखि उहाँ चाहिँ लागि परेर हिँड्नुभयो होइन।
हजुर
तर अहिले आएर अब जस्तो गरिआउँदा सफल हुँदो रहेछ नि त, मान्छे चाहिँ अब वाक्क दिक्क भएर चाहिँ एउटा उहाँदेखि विकल्प पनि छैन। अब उहाँलाईदेखि विकल्प गर्न सक्ने भनेको उही नै हो, हर्क साम्पाङ राई नै हो।
त्यहाँ उहाँले त जितिसक्नुभयो, उहाँलाई त्यहाँ अप्ठ्यारो पार्न सक्छन्, वडा अध्यक्षहरूले काम गर्न नगर्न तपाईँको रोक्न सक्छन्, विकास बजेटमा कति कुराहरूमा उहाँ अल्पमतमा पर्नुहोला, धेरै ठुला ठुला प्रोजेक्टहरूमा, धेरै ठुला ठुला तपाईँको त्यो आयोजनाहरूमा अल्पमतमा पर्नुहोला।
हजुर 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 हजुर
मिडियाकर्मीबाट गर्ने सहयोग, गराउने सहयोग हामी तपाईँहरूलाई पूर्ण रूपले सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्छौँ।
हजुर हजुर
त्यसपछि स्थानीयवासीको पनि धेरै ठुलो हात रहन्छ। अहिले सोसल मिडियाहरू हाबी छन्। यदि उहाँलाई काम गर्न दिएन र रोक्ने खालको वातावरण भयो भने हामीलाई खबर होस्, जानकारी होस्, हामी तत्काल मिडिया मार्फत जनतालाई जानकारी गराएर त्यो रोक्ने खालका ती प्रतिनिधिहरू, ती वडा अध्यक्षहरू वा जो जो छन् ती कुनै पनि पार्टीका हुन्, उनीहरूलाई खबरदारी गर्न गराउनलाई हामी भूमिका खेल्नेछौँ सर।
हजुर एकदम हजुर एकदम हजुर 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 ल एकदम हामीहरूलाई हजुर
र हाम्रो आग्रह छ धरानवासी नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, अब जिताउनु त जिताउनु भयो, अब 5 वर्ष सुतेर बस्ने होइन।
हजुर
हर्क साम्पाङ राईलाई 5 वर्षसम्म काम गर्न नदिनलाई भूमिका खेल्न सक्छन्।
होइन एकदम सही भन्नुभयो।
तपाईँहरूले उहाँलाई चाहिँ
त्यस्तो हुन हाम्रो पनि साथ रहन्छ, तपाईँहरूको पनि साथ चाहिन्छ हामीहरूलाई, त्यही हो हाम्रो अपेक्षा।
हस् हस् सर, धेरै धेरै धन्यवाद।
हुन्छ हजुर हजुर हस् हस्
हामी समय मिले पनि धेरै चाँडो भेट्नेछौँ। हस्, जय नेपाल आमा।
हुन्छ हस् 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 धन्यवाद।
यो थियो त्यहाँ हर्कजीलाई जिताउन भूमिका खेल्ने साथीहरूसँगको संवाद, जहाँ हामीले पनि गएर एक दुईवटा भिडियो बनाउन पाएका थियौँ, जनतासँग प्रत्यक्ष संवाद गर्न पाएका थियौँ। त्यहाँको रिक्सा व्यवसायीसँग, त्यहाँ अटो व्यवसायीसँग, त्यहाँ तपाईँको होटल व्यवसायी सङ्घहरू र मजदुरहरूसँग हामीले छलफल गरेका थियौँ, स्थानीयवासीहरूसँग छलफल गरेका थियौँ। यसको रिजल्ट, यसको परिणाम त सबैभन्दा ठुलो त 10 वर्षदेखि उहाँ सडकमा भनौँ न एउटा पागलो संज्ञा जनताले, हजुर पागलो संज्ञा दिइराख्दाखेरि मलाई पनि कति ठाउँमा यो पागल हो भन्ने आउँछ यो कुरा।
एक्लै सङ्घर्ष गर्नुभयो, एक्लै नै सङ्घर्ष गर्नुभएको रहेछ।
तर समाजको लागि र देशको लागि हिँड्ने व्यक्तिहरू पागल भएरै हिँड्नुपर्छ, पागल भएरै मेहनत गर्नुपर्छ र त्यो मेहनत नै थियो हर्कजीको जुन उहाँले सफलता पाउनुभयो। हामी त एउटा कडी हो, मिडिया मार्फत र फोनहरू मार्फत त्यहाँ भएका अग्रज व्यक्तिहरूसँग समन्वय गराएर उहाँलाई सहयोग गर्न हामीले आग्रह मात्रै गऱ्यौँ। साथी हो, बालेन शाह, हर्क साम्पाङ राई, तपाईँको गोपी हमाल, यता मनोज सुडी जुन लिडिङ गरिरहेका छन्, यता हाम्रो केदार यहाँ बर्दिवासको स्वतन्त्रको उम्मेदवार लगायतका देशैभरि 9-10 जना अहिले जितिसकेको र अब 3-4 जना जित्ने रहेको स्वतन्त्र उम्मेदवारहरूलाई स्वतन्त्र रहेर काम गर्नुहोस्। तपाईँहरूलाई जस्तो सुकै सहयोग गर्नु पऱ्यो भने मनोज सापकोटा र वीर गोर्खाली परिवार अहोरात्र खटिएर तपाईँको लागि लड्नेछ, किनभने सवाल देशको छ। यहाँ तपाईँ हामी अब झुक्ने बेला छैन। झुक्ने र डराउने भाग्ने भनेको गद्दार नेता र ती नेता रहेको पार्टीले हो, स्वतन्त्र र राजेन्द्र लिङ्गदेनले होइन। जय नेपाल आमा।